अबको पालो कृषि खबर। भोजपुरमा व्यावसायिक सुन्तला खेती विस्तार हुँदै गएको छ। बजारमा राम्रो मूल्य, तुलनात्मक रूपमा उच्च आम्दानी र सरकारी निकायबाट प्राप्त अनुदान तथा प्राविधिक सहयोगका कारण किसानहरूको आकर्षण सुन्तला खेतीतर्फ बढ्दै गएको हो। जिल्लामा स्थापना गरिएको सुन्तला जोन अन्तर्गत 5वटा स्थानीय तहका 26वटा वडा समेटिएका छन्। जोन कार्यक्रम मार्फत सञ्चालन गरिएका विभिन्न अनुदानमुखी योजनाबाट यस वर्ष सयौं किसान लाभान्वित भएका छन्। अनुदानमा गुणस्तरीय बिरुवा, कृषि औजार, उपकरण तथा प्राविधिक परामर्श प्राप्त भएपछि सुन्तला खेती विस्तार गर्न सहज भएको भोजपुर नगरपालिका 3 दावाका किसानहरूले बताएका छन्।
20 रोपनी क्षेत्रफलमा लगभग 500 बिरुवा लगाएको छौँ र यसले 3 वर्ष पुगेर 4 लाग्यो अहिले भर्खरै। गत वर्ष 1 क्विन्टल जस्तो फलेको थियो र अहिले चाहिँ अब लगभग 2-4 क्विन्टलै हुन्थ्यो होला असिनाले। तपाईँको बिरुवा त मरौकी बाँचौँ बनाइदियो, 2-2.5 घन्टा असिना थाम्नु गाह्रो पर्दो रहेछ बोट बिरुवालाई।
जोन प्राविधिक एकाइ भोजपुरले आर्थिक वर्ष 2082-83 मा सिंचाई पूर्वाधार निर्माण तथा मर्मत सम्भार कार्यक्रम मार्फत 54 जना किसानलाई अनुदान सहयोग उपलब्ध गराएको जनाएको छ। त्यसैगरी सुन्तला बाली क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत 11वटा कृषि फर्मलाई सहयोग प्रदान गरिएको छ। कार्यक्रम मार्फत पक्की सिंचाई पोखरी निर्माण, बिरुवा तथा पाइप वितरण, कृषि यान्त्रिकीकरण, प्राविधिक सेवामा समेत सहयोग गरिएको कार्यालयले जनाएको छ।
सुन्तलामा भनेको सुन्तला क्षेत्र विस्तार कार्यक्रम छ। त्यसमा चाहिँ सुन्तलाको बिरुवा वितरण सँगैसँगै सिँचाइ पनि दिने गरेका छौँ। अनि प्लस उहाँहरूलाई सुन्तलामा चाहिने सामग्रीहरू यन्त्रीकरण जस्तै सिकेचर हुनसक्छ, त्यसपछिको घाँसहरू हटाउनको लागि ब्रस कटर, त्यसपछिको अर्को भनेको भर्याङ, अनि सुन्तला टिप्नको लागि औजार, त्यसपछिको यो सुन्तलाको रोग तथा किरा नियन्त्रण गर्नको लागि बोडो पेस्टहरू, त्यसपछिको खनिज तेलहरू पनि सबै उहाँहरूले कृषकलाई जे आवश्यकता छ त्यही अनुसारको हामीले सुन्तला क्षेत्र विस्तार कार्यक्रममा चाहिँ दिने गरेका छौँ।
कार्यालयका अनुसार गत आर्थिक वर्षमा सञ्चालन गरिएका विभिन्न कार्यक्रम मार्फत भोजपुरका 109 जना किसानले प्रत्यक्ष रूपमा अनुदान सहयोग प्राप्त गरेका छन्।